दुनियाँको शिक्षाको बारेमा हामी कुरा गर्दै थियौँ कि त्यतिखेर जुन एसएलसी भन्नुभयो होइन ओखलढुङ्गामा, त्यहीँ
18 वर्षको उमेरमा एबिसिडी पढेर, एबिसिडी पढेको 6 वर्षमा मैले एसएलसी गरेँ र 8 क्लाससम्म मैले 9 क्लाससम्म ओखलढुङ्गा सगरमाथा हाई स्कुलमा पढेँ। त्यस पछाडि छोडेर आएर विजय एडल्ट दिल्ली बजारमा एसएलसी पढेर त्यहाँबाट मैले एसएलसी पास गरेँ।
यहाँ आइसकेपछि चाहिँ प्राइभेट स्कुलमा पढ्नु भएको?
प्राइभेट स्कुलमा आएर प्राइभेटै जाँच दिएर मैले एडल्ट स्कुलबाट, रात्रि स्कुलबाट मैले पास गरेँ एसएलसी। र मैले चाहिँ त्यस पछाडि यो महेन्द्र रत्न क्याम्पसमा यो आइए पोलिटिकल साइन्स लिएर पढ्ने पहिलो विद्यार्थी हुँ म त्यहाँको,
ए
महेन्द्र रत्न पब्लिक क्याम्पसको। अहिले चाहिँ ताचलमा छ। त्यो बेला चाहिँ यहाँ हनुमान ढोका पार्टीमा सञ्चालन गरेका थिए पहिला सुरुको विद्यार्थी हुँ म आर्टको, पोलिटिकल साइन्सको। अनि त्यो सुरुको विद्यार्थी भएँ। अनि त्यहाँपछि मैले त्यहाँ पढेर इन्टरको जाँच दिएर घर गएपछि मैले चाहिँ पढ्ने मौका मेरो सकिएछ। घर गएपछि घरको व्यवहार सम्हाल्नुपट्टि लागेँ म, बुवाको राजनीतिक दौडानमा चाहिँ साथ सहयोग गर्दाखेरि। अनि त्यस पछाडि मैले 28 साल, 22 सालदेखि म 28 सालसम्म काठमाडौँ बसेर मैले आफूले अध्ययन गरिसकेपछि भाइहरूलाई गाइड गरेर पढाएर बसेँ। त्यस पछाडि त्यस बेलामा चाहिँ मैले विभिन्न कामहरू पनि गरेँ। त्यो बेला विभिन्न काम भन्नाले आफ्नो जीविका उपार्जनको लागि अब दाउराको डिपो राखेर पनि बेचेँ दिल्ली बजारमा।
ए
अनि म बाल्य अवस्थादेखि नै यस्ता कामहरू गरेर खानुपर्छ भन्ने चेतना चाहिँ मलाई त्यही बुढो बाजे रणवीर सुनवारले जगाउनु भएको हुनाले म त्यही यो अवस्थामा पनि यसरी काम गरेर खाएँ। अनि त्यस पछाडि मैले भाइहरूको पढाइ प्रायः जसो पुरापुरी त नभनौँ, अब इन्टर पढाइ सकाएर डिप्लोमा पढाइ सुरु गराएपछि म चाहिँ घर गएँ। 28 साल बाटो देखाएर घर गएँ।
जे होस् बाटो देखाइदिनु भयो।
घर गइसकेपछि 2029 सालको अन्तिममा 30 साल लाग्दो अवस्थामा चाहिँ त्यहाँको यो 2017 सालको पछि विद्यार्थी अवस्थामा पहिला मैले चाहिँ त्यो शिक्षा त्यो पाउनुभन्दा अगाडि नै शिक्षा हासिल गर्दा गर्दै सगरमाथा हाई स्कुलमा बस्दाखेरि 2017 सालको परिवर्तन आयो। परिवर्तनमा चाहिँ बाल सङ्गठनको जिल्ला सभापति बनाए मलाई, जिल्ला स्तरको।
ए कति वर्ष जतिको हुनुहुन्थ्यो त्यतिखेर?
म त्यो बेला करिब करिब भनौँ 15-16 त नभनौँ, 15 वर्षको चान्चुनमा थिएँ होला। अनि पछि त्यो बाल सङ्गठनको जिल्ला सभापति भएने बेलामा त्यस पछाडि त्यो विद्यार्थी सङ्गठनको पनि म त्यो बेला सगरमाथा हाई स्कुलको विद्यार्थी सङ्गठनको पनि म त्यो बेला चाहिँ विद्यार्थी सङ्गठनको सभापति थिएँ। अनि त्यत्तिकैमा त्यस पछाडि अनि यो वर्गीय सङ्गठनहरू खुले।
अह
वर्गीय सङ्गठनमा पनि मैले चाहिँ युवक सङ्गठनको जिल्ला सभापति के अरे जिल्ला सदस्य पदमा 5 वर्ष काम गरेँ। अनि त्यस पछाडि चाहिँ त्यतापट्टि त्यो भएपछि अनि म जब काठमाडौँ एडल्ट हाई स्कुलमा आएर चाहिँ एसएलसी पास गरेर आइए पढेँ। त्यस पछाडि गएर चाहिँ आइए सम्मको जाँच दिइसकेपछि मैले चाहिँ आइए क्लियर गर्न सकिनँ। अब एक विषय इङ्ग्लिस लागेछ जाँचमा, अनि त्यत्तिकै त्यो रिपिट गरेर पढ्न पनि मलाई मौका मिलेन।
ए
त्यत्तिकै मेरो पढाइ त्यत्तिकै सकियो। अनि म चाहिँ 29 सालमा चाहिँ गएर गाविसको अध्यक्ष 29 साल लाग्दो 28 सालको अन्तिममा गाविस अध्यक्ष भएर 2 वर्ष गाविस अध्यक्ष भएँ। त्यस पछाडि 32 सालदेखि 6 वर्ष चाहिँ 37 सालसम्म, 37 सालको अन्तिम 38 साल लाग्दोसम्म चाहिँ म प्रधान पञ्च भएँ।
ए
त्यस पछाडि त्यो प्रधान पञ्च हुँदा हुँदै जिल्ला उपसभापतिमा उठ्नु गएको म जिल्ला पञ्चायतको चुनाव आउँदा जिल्ला पुगेपछि मलाई त्यहाँका गाउँका समय समर्थक साथीभाइहरूले चाहिँ तिमी उपसभापति होइन सभापतिमा उठ्नुपर्छ भनेर चाहिँ मलाई जबरजस्ती उम्मेदवार सभापतिको बनाए। त्यस पछाडि मैले बुवालाई चाहिँ घरबाट झिकाएँ, सभापतिको उम्मेदवार त मैले मात्रै डिसिजन गरेर भएन, अब बुवा के भन्नुहुन्छ भनेर बुवा आएपछि अब जनताले दिन्छन् भने किन पछि हट्ने त भन्नुभयो। अनि त्यस पछाडि जिल्ला सभापतिको चुनावमा मैले अत्यधिक बहुमत 17 जना उम्मेदवार थिए, त्यसमध्ये अत्यधिक बहुमतले मैले चाहिँ जितेँ। त्यो 16 जना साथीमध्येमा पेशल दाईको धरोटी फिर्ता भयो, अरू 15 जना उम्मेदवारको धरोटी नै फिर्ता भएन कसैको पनि, 200, 100, 150, 50, 60 यस्तो मतले हारे साथीहरू।
ए
र 17 जना मध्येमा मैले पहिलो मत ल्याएर मैले जितेँ। त्यस पछाडि त्यसरी सभापति भएर गएँ। अब मैले जति काम गरेँ प्रधान पञ्च हुँदाखेरि गरेँ गाउँमा, त्यसमा चाहिँ मैले के काम गरेँ भने राष्ट्रिय स्तरको योजना अब अञ्चलाधीशले 50,000 रुपियाँ दिएर मैले गौरीवन चुली सेलेले खोलोको सिँचाइ कुलो चाहिँ मैले चाहिँ आधा 1 लाखको इस्टिमेट भनौँ न, 50,000 अनुदान 50,000को श्रमदान गरेर त्यहाँ मैले काम गरेँ। त्यो पैसा पनि, त्यो 50,000 पैसा पनि उभारेर मैले श्रमदान बढी लाएर उभारेँ। त्यो उभारेको पैसा पनि त्यो बेला चाहिँ हाई स्कुलमा को प्रस्तावित थियो। त्यो हाई स्कुलको प्रस्तावितमा चाहिँ त्यो पैसा 10,000 रुपियाँ उभारेर त्यहाँ हाई स्कुललाई सहयोग स्वरूप दिइयो। 10,000 चाहिँ त्यहाँ उभारेर त्यही कुला मर्मतको लागि राखेँ। गाविसको चाहिँ सभामा पारित गरेर त्यसरी कार्य गरियो र 30,000 रुपियाँले त्यो सम्पन्न गराएँ, अरू श्रमदान लगाएर त्यो कुलो। र त्यो बेला त्यो गरेँ। अनि जिल्ला स्तरीय योजनाबाट ल्याएर सालपुर पटपटे घारीको सिँचाइ कुलोको योजना अहिले पनि गाउँखेत भन्ने वडा नम्बर 3 मा पर्छ रगनीको, त्यो गाउँखेत सिँचाइ योजना अहिले पनि त्यो चाहिँ कुलो चालु पनि छ अहिलेसम्म। यसरी गाविसमा हुँदा पनि मैले यसरी विकास गरेँ। र त्यस पछाडि गएर गाविसकै प्रधान पञ्च हुँदैखेरिमा मेरो चाहिँ अब त्यो बाल्य अवस्थाको अवस्था सकेर म चाहिँ मेरो जीवनको पहिलो चरणको कार्यको वर्णन गर्दैछु हजुरको सोधाइअनुसार। अनि त्यस पछाडि प्रधान पञ्चमा त्यो कार्य गरेँ। जिल्ला सभापति त्यसरी के अरे प्रधान पञ्चको पद हुँदैमा जिल्ला रेडक्रस सभापतिको चुनाव भयो।
ए
त्यहाँ चाहिँ म भोट हाल्न गएको थिएँ। अब यो जिल्ला रेडक्रस सभापतिमा चाहिँ उम्मेदवार उपयुक्त उम्मेदवार भएन, तपाईँ नै उठ्नु पर्यो भनेर चाहिँ मलाई ती रेडक्रस जिल्ला रेडक्रस साथीहरूले चाहिँ मलाई प्रस्तावित गरे।
प्रस्तावित गरे।
अब त्यो चुनावमा पनि मैले बहुमत, राम्रो बहुमत लिएर चुनाव जितेँ। र त्यो रेडक्रसमा चुनाव जित्दाखेरि त्यो रेडक्रसको अवस्था, आर्थिक अवस्था जिरो थियो। त्यो अवस्थामा त्यो जिरो अवस्थालाई कसरी परिपूर्ति गर्ने भन्ने ऊ गरिसकेपछि ऊ कल्पना गर्दै थिएँ। त्यस पछाडि 37 सालको अन्तिममा जब मैले चाहिँ प्रधान पञ्चको पदबाटै चाहिँ जिल्ला पञ्चायत सभापति पद लड्ने मौका पाएर चाहिँ जिताए साथीभाइहरूले, जिल्लाका वासीहरूले।
त्यस पछाडि मैले चाहिँ त्यो रेड क्रसको आर्थिक अवस्था सुधार्ने एउटा मौका पाएँ भनौँ न। अनि त्यहाँपछि मैले जिल्ला समितिको बैठकमा यो पास गरेँ कि अब रेड क्रस भवन बनाउने जग्गा जीविसाको अनुदानबाट किनाउने एक रोपनी जमिन र त्यो भवनमा चाहिँ त्यो जग्गामा चाहिँ श्रमदानबाट चन्दाबाट 2.5 तले भवन बनाएर जीविसको अफिस त्यहाँ सार्ने भन्ने निर्णय गराएर त्यो अनुसारको सबैसँग हात जोडेर सबै साथीभाइ रेड क्रसको समितिकै म मात्रै नभइकन त्यस तत्कालीन समितिका साथीहरूले पनि सहयोग गरे। त प्रमुख सभापतिको नाताले प्रमुख भूमिका त मैले खेल्नु पर्यो। सबैसँग हात जोडेर उ गरेर त्यो रेड क्रस भवन 2.5 तलाको बनाएर अनि त्यहाँपछि त्यहाँ रेड के अरे जीविसा भवन सारे। अहिले पनि त्यो मैले बनाएको रेड क्रस चाहिँ जिल्ला माओवादी साथीहरूले डढाएर ध्वस्त बनाए। अनि त्यस पछाडि फेरि तत्कालीन सभापतिले त्यहाँ त्यो भवन निर्माण गर्नुभयो र अहिले पनि त्यो भवनमा जीविसको अफिस अझै पनि छ। भनेपछि त्यो जीविसको अफिस त्यहाँ सारिसकेपछि बल्ल ओखलढुङ्गाको रेड क्रसको आर्थिक अवस्था बलियो भएर अहिले पनि त्यो जग त्यसरी बसेको हुनाले त्यसलाई निरन्तरता अहिलेको समितिहरूले दिएको हुनाले अहिले ओखलढुङ्गाको रेड क्रसको अवस्था आर्थिक अवस्था राम्रै अवस्थामा छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ के छ, अझ रेड क्रससँग पनि मेरो टाढो भएँ, मैले धेरै अवस्था भयो म त्यहाँ जिल्ला नगएको, त्यस कारणले अहिले जानकारी नभएको म कुरा नगरौँ। तर जे होस् मलाई लाग्छ रेड क्रस जिल्ला शाखा मध्येमा ओखलढुङ्गाको आर्थिक अवस्था अहिले पनि राम्रै होला जस्तो मलाई लाग्छ।
साउन्ड।
र त्यो रेड क्रसमा त्यसरी राम्रो काम देखाएको बापतमा मलाई रजक जयन्तीमा रजक पदक, रेड क्रस रजक पदक पनि मलाई हेलेन शाह सरकारबाट मलाई त्यो पदक दिइबक्सेको छ। भने त्यो त्यसरी चाहिँ मैले समाजसेवाको अवसर चाहिँ हेनरी डुनाको जुन जीवनी मैले रेड क्रसको प्रवेश गरेपछि पढेँ अनि मेरो मगजमा चाहिँ बढी गयो कि यो सेवा नै ठुलो धर्म रहेछ भन्ने गएको हुनाले अहिले पनि बुढेसकालकै अवस्थामा पनि कसैलाई केही पर्यो भने त्यसलाई के कसरी गएर चाहिँ सहयोग गर्न सकिन्छ भन्ने, अब आफूले सहयोग गर्ने नसक्ने अवस्था हुँदा पनि मन त्यस्तो भएर जान्छ, तर आफू हिँड्नु डुल्नु नसके पनि त्यस्तो एउटा मलाई समाजसेवाको लागि चाहिँ छाप त्यसरी बसेको छ। र मैले समाजसेवामा धेरै काम गरेर मैले धेरै पदकहरू, धेरै सर्टिफिकेटहरू, प्रशंसा पत्रहरू मैले राम्रो काम गरे बाबतमा मैले त्यस्तो पाएको छु। जस्तो अहिले पनि मैले यहाँलाई उदाहरण बताउँ, क्विन कल्याण कोषको व्यवस्थापक सल्लाहकारमा रहेर व्यवस्थापक सल्लाहकारको रूपमा काम गरेर त्यहाँको आजीवन के अरे संरक्षण सदस्य छु, त्यो प्रमाणपत्र पनि छ। अब जस्तो सुनवार समाज सेवामा अब त्यो भवन बनाउनु नसकेर त्यत्तिकै बसेका थिए, त्यो भवन बनाउनेमा पनि ठुलो भूमिका खेलेर नक्सा पास हुँदो रहेछ संस्थाको त्यो 6 आना जग्गामा, अनि त्यो नक्सा पास गर्नेमा पनि मैले भूमिका खेलेर सब त्यो बेला आफ्नै साथीभाइ मन्त्री थिए, म र दालकुमारी सानीमा संसदज्यू गएर हात जोडेर त्यो स्वीकृत गराएर नगरपालिकाबाट नक्सा पास गराएर अहिले भवन बनाएर त्यो भवन अहिले पनि मजबुत छ। त्यो भवनमा पनि सहयोग गरेर मैले आर्थिक सहयोग समेत पनि गरेर त्यहाँबाट प्रशंसा पत्र पाएको छु। अब सुरुवातमा 46 सालमा, 45-46 सालमा त्यो सुनवार समाजको स्थापना हुँदाखेरि त्यो बेला अध्यक्ष, त्यो बेला त्यस्तो जातीय संस्था खोल्नु पाइँदैन थियो, खोलेदेखि त्यो चाहिँ कानुनी रूपमा अवैध हुन्थ्यो र त्यो अवैध काम गर्नेलाई कानुनी दण्ड लाग्थ्यो। त्यो अवस्थामा त्यो अध्यक्षलाई मैले चाहिँ त्यो त्यही किसिमले चाहिँ लेभल मिलाएर बढी प्रचार प्रसारमा अगुवाई हुनु दिइनँ र उसले पनि मेरो भनेको मान्यो र मैले पनि त्यसलाई भित्री रूपमा सहयोग गरेँ र त्यो सहयोग गरेको बापतमा मैले सुनुवार समाज सेवाले अस्ति मात्रै भर्खरै मलाई कदर पत्र राम्रो काम गरेर साथ दिएको बापतमा भनेर त्यो बेला मैले चाहिँ अलिअलि चन्दा पनि दिएँ। त्यो थाहा पाएको भए म त्यो बेला माननीय थिएँ, त्यो मेरो माननीय पद पनि उठ्थ्यो, कैदमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थामा पनि त्यसरी जोखिम रोल खेलेर काम गरेको बापतमा, सहयोग गरेको बापतमा सुनुवार समाजले अस्ति भर्खरै मलाई प्रशंसा के अरे कदर पत्र राम्रो काम गरे बापतमा मेरो कामको मूल्याङ्कन गरेर कदर गरे र त्यो पनि कदर पत्र छ, प्रशंसा पत्र छ सुनुवार समाजबाट।
कदर गरे।
र किराँत समाज सेवाको पनि, कोटेश्वर किराँत समाज सेवाको पनि म संरक्षण सदस्य छु अहिले। अब रेड क्रसको पनि म आजीवन सदस्य छु। त्यस्तै सभापति हुँदाखेरि ओखलढुङ्गा जिल्लाको बाल सङ्गठनको उसमा मैले चाहिँ पडामारी सरकारको उद्घाटन, बाहुलीबाट उद्घाटन गराउने प्रपञ्च मिलाएर सरकारको सवारी हुँदा त्यो बाल सङ्गठनको भवन अहिले पनि ओखलढुङ्गा सदरमुकाममा छ। त्यो भवनको उद्घाटन गर्दाखेरि अक्षय कोषको लागि हात जोडेर सबैसँग चन्दा मागेर, जिल्लावासीहरूसँग चन्दा मागेर ऊ गरेर हरेक गरेर साथीभाइ गुहार गरेर 1,00,001 रुपियाँ थैली भेट चढाएर अक्षय कोषको त्यसरी जिल्ला सभापति हुँदाखेरि बाल सङ्गठन ओखलढुङ्गा बाल सङ्गठनको पनि अक्षय कोषको स्थापना गरेको थिएँ। अब त्यो अक्षय कोषको कोष खाइसके कि बढाएर राम्रो बनाएका छन् कि त्यो पनि मलाई अहिले थाहा छैन। यसरी चाहिँ आर्थिक सम्बन्धमा म बढी संस्थाहरूको चाहिँ चासो दिएर मैले चाहिँ सेवा गरेको हुनाले अब मैले त्यसरी चाहिँ समाजसेवाको पनि मैले बढी कदर पत्रहरू, प्रशंसा पत्रहरू यसरी पाएको छु। र यसरी चाहिँ मेरो विद्यार्थी अवस्था सकिने साथ घर व्यवहार अवस्थामा परिणत भयो। घर व्यवहार अवस्थामा हुने साथै अब यसरी राजनीतिक बाध्य भएर गाउँले जिल्लावासी दाजुभाइको भनाइअनुसार गर्नु पर्यो। त्यत्तिकैमा चाहिँ मेरो जिन्दगी, मेरो जुन गरी खाने अवस्था, यो के अरे युवक अवस्था चाहिँ मेरो यसरी बित्दै आयो।
अब थोरै पछिकै कुरा गरौँ कि त्यतिखेर जुन अब यहाँ हेनरी ड्युनाबाट होइन, एउटा हेनरी ड्युनाको जीवनीभित्र छिरेपछि समाजसेवा गर्ने प्रण गर्नुभयो भनौँ एउटा, त्यतिखेर समाजसेवा गर्न पक्कै पनि सजिलो त थिएन होला नि होइन?
हजुर, त्यो सजिलोको बारेमा त भनिहालेँ नि, सजिलो भएदेखि त सबैले त्यस्तरी आर्थिक सुधारको कार्य पनि गर्थे होलान्। अहिलेसम्म जिल्ला सभापति र जिल्ला रेड क्रस सभापति भएर आर्थिक सुधारको कार्यक्रममा त्यो मेरो कार्यक्रमलाई अरूले अहिलेसम्म त्यसलाई ब्रेक गर्न सकेका छन् जस्तो मलाई लाग्दैन।
एउटा दूरदर्शी सोच थियो यहाँको।
त्यो दूरदर्शी सोच भन्नुहोस् अथवा के भन्नुहोस्, त्यो त अब यहाँको कुरा हो, मैले भन्ने कुरा होइन। तर जे होस्, मैले सोच्दा चाहिँ भावी पिँढीको लागि जिल्लामा केही गरेर देखाउनुपर्छ भन्ने भावना चाहिँ मैले त्यो हेनरी डुनाको समाजसेवाको चाहिँ धर्म के सेवा नै परम धर्म भन्ने चाहिँ जुन उसको युक्तिलाई चरितार्थ गरेर मैले यस्ता कुराहरूमा अगाडि बढेँ। र चाहिँ जिल्ला सभापति हुँदा पनि मैले धेरै कामहरू गरेँ अरू, अब जस्तो गोरेटो घोरेटो बाटोहरू, पानी नभएका ठाउँमा पिउने पानीहरू, सिँचाइ कुलोहरू जनताको माग अनुसार निकै गरेँ। अब त्यसो अवस्थामा नागरिकतामा ठुलो एउटा ऊ थियो जिल्लामा, दुःख थियो नागरिकता पाउनुलाई जनतालाई, गरिब जनतालाई।
त्यो नागरिकता चाहिँ सिडिओसँग सल्लाह गरेर टोली नै गाउँ गाउँमा पठाएर नागरिकताको टोली गाउँमा घुमाउने भनेर चाहिँ एउटा प्रस्ताव गरेर दुई चारवटा गाउँमा घुमाएर पनि म चाहिँ उ गरेको थिएँ। त्यही कार्य देखेर मलाई चाहिँ सभापति होइन अब माननीयमा जानुपर्छ भनेर जबरजस्ती जिल्लावासीले मलाई माननीयमा उठाएको कारण पनि त्यही हो, यस्तै मेरो कार्य देखेर, नत्र त्यसै त दिँदैन नि जनताले पनि। अनि त्यो अवस्थामा मैले चाहिँ त्यो नागरिकता टोली त्यसरी गाउँ गाउँमा पठाउनुपर्छ भनेर पछि माननीय हुँदा यहाँ काठमाडौँमा आएर माननीय भइसकेपछि त्यो प्रस्ताव चाहिँ मैले प्रधानमन्त्री अब मृत्यु हुनुभयो के मरिचमान सिंह, नभएदेखि तपाईँहरूले उहाँलाई सोद्धा पनि यो कुरा प्रश्न हुन्थ्यो। अब त्यो मेरो अभाग रहेछ, मेरो अभागले उहाँ जानुभयो जस्तो अहिले मलाई तपाईँले कुरा गर्दा यो अन्तर्वार्ता गर्दाखेरि मैले त्यो सम्झेँ। उहाँलाई यो कुरा प्रस्ताव गरेपछि उहाँले स्वीकार गर्नुभयो यो कुरालाई, यो कुरा ठिक भन्यो माननीय चम्पकले, यो जनताको लागि हितकर हुन्छ, म गर्छु यो काम भने पछि गर्नुभयो। पछि बाँकी गाविसहरूमा चाहिँ नीतिगत रूपमै घुमाएर चाहिँ पछि माननीय भएपछि गरायौँ भने यस्ता नयाँ सोच विचारहरू चाहिँ सभापति हुँदा पनि, प्रधान पञ्च हुँदा पनि, माननीय हुँदा पनि मैले गरेको छु हेर्नुहोस्। र जस्तै अब जस्तो प्रधान पञ्च हुँदाखेरि अब त्यो मैले तपाईँलाई भन्न बिर्सेछु, त्यो बेलामा म एसएलसी पास भएर गएपछि गाउँमा गएपछि त्यो बेला प्रावि थियो मेरो रगनीमा, प्रावि पनि चलाउनु नसकेर लुरे गरेर बसेको थियो। मेरो बाबु अध्यक्ष थिए त्यो प्राविको। अनि बुवाले भन्नुभयो, ए छोरा यो खेलेर ऊ बिताउनु हुँदैन समय, अब एसएलसी पास गरेर आइस, अब 1-1.5 वर्ष यो प्राविलाई चाहिँ सहयोग गर भन्नुभयो। के सहयोग गर्ने? अब पढाउने सहयोग गर, तेरो नाममा चाहिँ तलब तोक्ने, अब प्राविलाई मावि बनाउनु के निमावि बनाउनु पर्यो, निमाविको हेडमास्टरलाई अब तलब दिनु सकिँदैन, अब यो कोषमा पैसा छैन, तेरो तलबको र चन्दा उठाएको थैतबबाट र अरू साथीभाइलाई पनि गुहार माग्छु, के भन्छन् अरूको साथीभाइलाई पनि गुहार मागेर निमावि चलाउनु पर्यो भन्नुभयो। त्यसमा मैले स्वीकृत गरेँ र त्यो मैले चाहिँ त्यो बेला 1500 अथवा 2000 कति दिन्थे तलब, त्यो मैले तलब बुझ्थेँ।
ए।
तर त्यो सबै गजेन्द्र भन्ने मास्टरलाई ल्याएर हेडमास्टर दिएपछि मैले हेडमास्टर कार्य छोडेँ।